नमस्कार अनि जय गोर्खा। म गोर्खे चेली है। हावापानी चलिरहेको छ र बत्ती छैन अहिले र अँधेरो मेरो फुटेज आइरहेको छ। र म यस भिडियो मार्फत चाहिँ के जनाउन चाहन्छु मेरो जनतालाई है, हाम्रो गोर्खे सन्तानलाई बुझ्नुपर्छ है। आज नर्थ बेङ्गल छुटाउने विषयहरू आइरहेको छ है, सोसियल मिडियामा हाइली चलिरहेको छ, एकदमै हाइलाइट भएर। तर हाम्रो यहाँ कतिपय नेता भनाउँदोहरू है, बिहान आज मात्र मैले देखेँ कि गुड मर्निङ म्यासेजमा चारजना उभिरहेको व्यक्तिको फोटोहरू थियो है। त्यो सायद 2017को आन्दोलनको पछाडिको फुटेज होला र त्यसमा रातो पेनले डल्लो डल्लो गरेर पठाएको थियो। मलाई मर्निङ म्यासेज थिएन, तर त्यो फुटेज चाहिँ आएको थियो। मैले बादमा बुझेँ कि त्यसमा के रहेछ भन्दाखेरि चाहिँ 2017को जुन आन्दोलन भत्काउनेहरू व्यक्तिहरू रहेछन् है, तिनजना डाइरेक्टली भत्काउने। 2017को आन्दोलन चरम सीमामा पुग्दाखेरि सरकारसँग मिलेर आफ्नै दाजुभाइलाई खेदाउडो लगाएको हो ती तीन व्यक्तिहरूले है। खेदाउडो मात्र होइन, रहेको बाँचेकोलाई जेलबन्दी बनाएको हो। अहिलेसम्म केसेसहरू कतिजनाको चलिरहेको छ, कोर्ट केसेसहरू है। भनेदेखि त्यो चौथो व्यक्तिलाई चाहिँ एकदमै बेसी इन्डिकेट गरेर लेखेको थियो त्यस फुटेजमा है। ती व्यक्तिले चाहिँ चिठी चपेटा गरेर ती आन्दोलन भत्काउनेहरूलाई चाहिँ बल थैथाप गर्ने चाहिँ उहाँ हुन् है। त्यति बेला त्यो आन्दोलन हुँदै गरेको बेलामा है, चरम सीमामा आन्दोलन पुगेको बेलामा उहाँ हुन् चिठी चपेटा गरेर त्यो आन्दोलन भत्काउनेहरूलाई बल थैथाप दिने है। र उहाँ मात्र थिएन, उहाँसँग सघाउने दुई तिनजना अझै नेता बनाउँदोहरू थिइन् है, जसले चाहिँ अहिले है जब नर्थ बेङ्गल छुटाउने विषय लिएर आयो, हाम्रो मुद्दा अरे, मेरो मुद्दा अरे, तपाईँहरू यो चारैजना जो पनि फुटेजमा हुनुहुन्थ्यो र जुन जुन झन्डा मुनि जति पनि नेताहरू थिए आज जुन फुटेजमा, उहाँहरूलाई सुहाउँदैन हाम्रो मुद्दा, गोर्खाल्यान्ड विषय भन्न पटक्कै सुहाउँदैन। 2017मा जनताले यस्तो सताएको बेला है, जनताले शहीद बनेको बेला, जेलबन्दी भएको बेला तपाईँहरूले के गरे, त्यही आन्दोलनलाई भत्काउने व्यक्तिहरू हुन्। तपाईँहरूले कुन आधारमा है हाम्रो मुद्दा भन्नु, कुन आधारमा मुद्दा भन्नुहुन्छ? सुहाउँछ तपाईँलाई? सरम लाग्दैन? अहिले गोर्खाल्यान्ड जबसम्म हुँदैन, हाम्रो मुद्दा जबसम्म फते हुँदैन अरे, सरम लाग्दैन? त्यस बेला के भइरहेको थियो? अन्तिम चरण सरकारले घुट्ना टेकेको, इन्टरनेट धरी काटिदिएको समयमा है, बुझ्दै थिए सरकार झुक्दैछ भनेर, त्यो बेला आन्दोलन भत्काएको हो तपाईँहरूले। तपाईँहरूलाई सुहाउँदैन आज हाम्रो मुद्दा फते भयो भएन भने यस्तो त्यस्तो भन्नु कुरा तपाईँहरू कुनै त्यो आन्दोलन भत्काउने व्यक्तिहरूलाई सुहाउँदैन। के को मुद्दा तपाईँहरूको? मुद्दा भएको भए त्यति बेलै फते गर्नु सक्नुहुन्थ्यो तपाईँहरूले सपोर्ट, तर त्यस बेला मान्छे खेदाउडो लाउने, आफ्नै दाजुभाइलाई खेदाउडो लाउने, जेलबन्दी बनाउने है, अझैसम्म कोर्ट केस चलिरहेको छ। अनि त्यसमाथि त्यो भत्काउनेलाई सहयोग पुर्याउने चाहिँ सहयोगी हात चाहिँ चिठी चपेटा गर्ने पनि हुन् है। र तपाईँहरूलाई सुहाउँदैन है त्यसरी त्यो पट्टी बाँधेर शहीद दिवसको दिनमा होइन, यो हेना मेना तेना भन्नु सुहाउँदैन। के को मुद्दा तपाईँहरूको? मुद्दा हुने मान्छेले 2017को आन्दोलनलाई है चरम सीमामा पुगेको भत्काउने थिएन। यही म्यासेज दिन खोजेको म यस भिडियोद्वारा। र हाम्रो जनताले पनि बुझ्नुपर्छ, यस्ता यस्ता व्यक्तिहरू छन्, यस्ता यस्ता पोलिटिसियन्सहरू छ हाम्रो जग्गामा है। अझै 27 जुलाई शहीद दिवसको कुरा गर्नुहुन्छ, शहीद बनेका व्यक्तिहरूको कुरा गर्नुहुन्छ, आन्दोलन भत्काउने व्यक्तिहरूले सुहाउँदैन तपाईँहरूलाई। ल, यही म्यासेज दिन चाहन्छु। अनि जनताले बुझ्नुपर्छ अब